वाङवाङदी दुलो पार गरेर गयो भने चाहिँ 5 मिनट जति हाइक गऱ्यो भने चाहिँ पछाडि ठुलो झर्ना छ अरे होइन। माथि मस्त आकाश देखेको छ है। अब काठमाडौँबाट यति नजिक है यस्तो ठाउँ रहेछ होइन। श्री काली माईको यहाँबाट खतरा सिन देखेको छ है। ओडारको मुनिबाट यस्तरी जानुपर्ने रहेछ ल। पानी आयो है, पानी।
Living life every day, late at night, not okay. All I want, and I pray, all I need are some better days.
Hello and नमस्ते guys, welcome back to my YouTube channel Renzo. अब मस्त गर्मी महिना लाग्यो भनेर अब स्विमिङ गर्ने भनेर हामी सिस्नेरी जाने भनेर प्लान बनाएको गाइज है। अब वेदर चाहिँ पुरा डम्म पानी पर्ला पर्ला जस्तो खालको वेदर छ है। अब हामी चाहिँ किर्तिपुरमा भेला भइसकेको छौँ है गाइज। बल्खुबाट अलिकति भित्र होइन, यहाँ नजिक चाहिँ ल्याबोरेटरी सेकेन्डरी स्कुल पनि रहेछ है। हाम्रोमा सुदीप उहाँ भक्तपुरदेखि आइसक्यो। हाम्रो केटाहरूलाई कुर्दा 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 कुर्दा। अनि गाइस अर्को कुरा है, बाटो काट्दा फेरि जेब्रा क्रसिङबाट टर्न लिन चाहिँ हुँदैन है। सुदीपले आज 500 रुपियाँको चिट चाहिँ काटेर आइसक्यो।
काटिसक्यो।
500 रुपियाँ च्याट्टै पारिदियो भने। हामी चाहिँ अब जम्का भेट भएर यहाँबाट निस्क्यौँ है। अब हाम्रो केटाहरू त रेनकोट सेनकोट बोकेर ब्यागमा उहाँ प्लास्टिक स्लास्टिकले सब ढाकेर दमदाम तयार गरेर आएर चाहिँ है। अब हामी चाहिँ पानी पऱ्यो भने चट्ट रोक्ने भनेर रेनकोट सेनकोट केही नलिआएछौँ है। अब घाम पनि यस्तो छ कि यस्तो छ कि है, कुरै नगरौँ भने मजाको घाम लाग्यो भने जिन्सको प्यान्ट लाएर हिँड्न नसक्ने खालको वेदर छ ल काठमाडौँमा नि। शनिबार भएर कि के हो है, बाइकै बाइक छ जताततै ल। अब आजभोलि त शनिबार र आइतबार दुई दुई दिन बिदा छ है। अब घुम्ने मान्छेहरूलाई चाहिँ मस्तसँग जागिर गर्दै घुम्न मिल्ने भएको छ ल। के भयो? आया आया, अब यसो बाटोमा टौडा पनि पर्छ नि त, अनि चट्ट लाएर टौडा घुमौँ भनेको यहाँ बाटो देखेर केटाहरू हाँसेर पुरै हिलाममै रहेछ गाइज होइन। अब उ त्यहाँ मेन गेटबाट गयो भने चाहिँ अब यो बाइकमा सामानहरू छ नि त, अनि त्यही भएर यताबाट गयो भने चाहिँ भित्रसम्मै जान पाइन्छ भनेर आएको। डेन्जर हिलो रहेछ ल, बाटो बिग्रिरहेछ अरे। ल गाइज हिलो खान आइयो, अब उताबाटै जाउँला ल टौडा। ल यहाँबाट बोसन डाँडा खतरा देखिरहेछ है गाइज। अब कुनै एक दिन यहाँ जानुपर्छ ल। अब हाम्रो केटाहरू पनि आयो है, मजाले टलक्क टल्काएर बाइक धोएर आएको थियो है। ल गाइस अब अघि बढ्दैछौँ है त। टौडाबाट हल्का माथि आएको थियौँ है, श्री काली माईको यहाँबाट खतरा सिन देखेको छ है, पुरा ग्रिनरी रहेछ है, मान्छेको जम्का भेट छ ल, टन्नै मान्छे छ है गाइस। चाङ्ला खेलमा आएर हाम्रो केटाहरूको बाइकमा हावा कम भयो है। अब यहाँनिर बिचमा पिपल बोर्ड रहेछ, चट्ट बाइक रोकेर यहाँ डेन्जर पानी खाने ठाउँ रहेछ है। हाम्रो सुदीपले क्या टाङ फाटेर पानी खाइरहेछ ल, कल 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 बगिरहेको पानी छ है। मस्तको वेदर छ गाइज ल। यो चाहिँ पिपल बोर्ड है। काठमाडौँबाट 6 किलोमिटर 10 किलोमिटर आउन पाएको छैन, बाइक धुन पनि भइसक्यो ल। यो केटाहरूलाई उहाँ डेन्जर अफरोड हिलोतिर लग्यो भने झन् के गर्ला यार, एक दिनमा 3 चोटि बाइक धुन्छ जस्तो छ ल। ल केटाहरूको बाइक टलक्क बनेर आयो है फेरि ल। हैट। अब नयाँ नयाँ बाइकलाई हल्का फुल्का माया चाहिँ गर्नै पर्छ है, धुन चाहिँ पर्छ। ल यहाँबाट नि सिन कडै देखिन्छ है गाइस, सानो एउटा पार्क जस्तो बनाएको रहेछ है। हल्का फुल्का सिमसिम पानी पर्न थाल्यो। यो रोड पनि एकदम व्यस्त रोड भइसकेछ है, मस्त गाडी हिँड्ने रहेछ। ल यो चाहिँ भन्ज्याङ है गाइस। अब यहाँबाट यस्तो गयो भने चाहिँ पर्पिङ हाइड्रो पावर जान सकिन्छ है। अब यहाँबाट सिधै चाहिँ दक्षिणकाली। हामी चाहिँ अहिले शेष नारायण मन्दिर आइपुग्यौँ है। चट्ट बाइकलाई चाहिँ यहीँ पार्किङ गरेर अब बाटै छेउमा पऱ्यो हुनाले हामी माथि एकचोटि जाँदैछौँ है। अब यहाँ यस्तो खालको सानो पोखरी पनि छ है, सानो भुरा माछाहरू भनौँ न, चट्ट पट्ट बसेको छ। अब एकचोटि माथि लाग्दैछौँ हामी है। यहाँ पनि सानोतिनो कालो कालो कलरको माछा चाहिँ छ रहेछ है। अब गोल्ड फिसहरू भयो भने चाहिँ अलिक मजाले ढपमक्क देखिन्थ्यो है।
एउटा व्हाइट फिस
एउटा छ सानो सानो छ ल। ल कालो माछाहरूको बिचमा एउटा गोल्ड फिस आयो है गाइज। ल टपक्क यस्तो मजाले देखेको छ ल।
ऊ त्यो अर्को झन् दामी।
अब कचुवाले यहाँ टाउको चलायो है। अब ल हाम्रो बुढाबुढीहरू कहाँ जान लाग्यो अरे? घर जान लाग्यो अरे कचुवा।
त्यो फिस राम्रो रहेछ उताको, उता टल्केको नि उता।
कुन चाहिँ? ए यो गोल्डेन यो।
यो चाहिँ झन् गोल्डन, अर्को त पिङ्क हो।
गोल्डन व्हाइट।
हामी चाहिँ शेषनारायण मन्दिर आइपुग्यौँ है।
एउटा व्हाइट।
यस्तो मजाको पहाडको चेपमा बनेको छ है। ल यो माछा चाहिँ त्यो पाइपमा सबजना गएर किन यसरी बस्यो है? किन बस्यो हो सुदीप यो?
त्यहाँबाट ऊहरू आउँछ होला नि त, फ्रेस पानी आएर खानेकुरा नै आउँछ होला क्या सँगै पकेर।
ल्याउ फ्रेस पानी, धन्न माछालाई फ्रेस हावा भनेन यार केटाहरूले। हल्का फुल्का घुमेर हामी यहाँबाट अघि बढ्दैछौँ है। हल्का फुल्का सिमसिम सिमसिम पानी पर्ला पर्ला जस्तो भयो है। अब रेनकोट सेनकोट केही ल्याइएको छैन, पानी पऱ्यो भने अब त्यही एकछिन पर्ने हो। अब त्यो रेनकोट पानी भन्दा नि त्यो लगाएर गर्मीमा हिँड्नै गाह्रो क्या, त्यही भएर नबोके। ल यो फर्पिनको फुटबल ग्राउन्डमा चाहिँ बुढाबुढीहरूको म्याच चलिरहेको रहेछ है। ग्राउन्ड त पुरा दौडिँदा दौडिँदै चिप्लेर लड्ला जस्तो पो छ त है सुदीप। कुनै टाइम हरियाली थियो यो है। अब सिजन त अहिले एकदम हरियाली हुने नै सिजन हो, त्यही पनि माटै माटो छ। श्री दक्षिणकाली माताको मन्दिरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ रे गाइज है। ल यहाँ टनाटन गाडीको लाइन रहेछ है। आज शनिबार। अब बाइक चाहिँ सर्रै यसरी साइडबाट हिँड्न मिल्यो। अब सानोतिनो गाडीहरू चाहिँ चट्ट लाएर लाइन बस्छ यताबाट। ल ठुलो ट्रक पो आइरहेको रहेछ त, हामीले नि साइड दिनुपर्ने भयो त। अब यस्तो गरेर यस्तरी साइड दिनुपर्छ ल, अनि यताबाट निस्किने। शनिबार त मन्दिर दर्शन गर्न गाह्रो गाह्रै रहेछ गाइज। ल जताततै भिडभाड रहेछ, घुइँचो जाम।
छिर्न दिन्न होला नि।
ऊ प्रवेशद्वार भनेर लेखेको छ यहाँ, लेख्न चाहिँ लाइन। ल यहीँसम्म लाइन रहेछ है। ओहो ल के परैबाट दर्शन गरिदिने। ल जय दक्षिणकाली माता, ल जय दक्षिणकाली माता। ल जाउँ ल। यो लाइन देखेरै हामीलाई दर्शन गर्ने आँट आएन क्या। टिफर पनि खोइ कहाँबाट मात्रै आयो, माइक्रो त्यत्तिकै, सुमो त्यत्तिकै, प्राइभेट गाडीहरू त्यत्तिकै, बाइक त्यत्तिकै। दक्षिणकाली मन्दिरको माथि एउटा सानो झुलुङ्गे पुल रहेछ है। अब मस्तसँग पुलमा वाक गर्दैछौँ हामी है। ओहो उतापट्टि त रोड पनि रहेछ त है। ए कान्ति लोकमार्ग, एउटा रोडबाट अर्को रोडमा जोड्ने पुल रहेछ, सलत्त परेको है, लिन्टिङ लिन्टिङ हल्लिन्छ ल।
यो भर्खर बनाएको पुल रहेछ है, अस्ति आउँदा थिएन क्या।
यो नयाँ हो यो, पहिला थिएन, यस्तो थिएन। यसो नयाँ नयाँ पुलहरू देखियो भने चल्दिहाल्नुपर्छ। आम्बो ल यहाँबाट नि मन्दिर चाहिँ नदेख्दो रहेछ है दक्षिणकालीको। अरू कुरा नदेखे नि प्रदीपको ज्याकेट चाहिँ परैबाट देख्छ है, टलक्क नियोन कलरको भए हुनाले। हाम्रो झोला चाहिँ ऊ त्यहाँ छोडेको छौँ है गाइस। अब अहिले चाहिँ हामी पुलको माथि छौँ है। यति मुनि छ कि यो यति मुनि छ है, एकचोटि थुक्यो भने थुक तल पुग्नै 15 सेकेन्ड लाग्छ ल। मोबाइल खस्दैन, च्याप्पै समाएको छु मैले है। मस्तसँग पुलमा इन्जोय गर्दैछौँ है। अब धेरै पहिला आउँदाखेरि त पुल थिएन यता है, रिङ्गटै लाग्ने जस्तो खालको छ ल। पुलको हाइट चाहिँ टप डेन्जरै रहेछ होइन। अब झुलुङ्गेको बिचमा बसेर हामी रमाइलो गर्दैछौँ है। तल हेर्दा त रिङ्गटै लाग्ने जस्तो खालको छ। अब हाम्रो केटाहरू चाहिँ यो कान्ति लोकमार्ग हो कि होइन भनेर सोध्न गएको छ होइन। अब यहाँ आउने मान्छेहरू चाहिँ एकचोटि जो पनि बाइक रोकेर यहाँ आएर एकचोटि यस्तो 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 हल्लिन चाहिँ आउने रहेछ है गाइज। ल मस्तको ठाउँ छ, तपाईँहरू पनि आउनु होला। अब हाम्रो झोला हेर्न जम्मै हरायो भने बर्बाद हुन्छ। पुल चाहिँ डेन्जरै बनाएको रहेछ है। अब यो दुईवटा रोड जोड्ने पुल रहेछ। यसमा चाहिँ त्यो रोड सोधे त कहाँ कहाँ जाने रहेछ?
त्यो यतै फास्ट्याग जाने रोड रहेछ।
ए फास्ट ट्र्याक, फास्ट ट्र्याकको रोड र यताको रोड चाहिँ त्यो पुलले कनेक्ट गरेको रहेछ। ल टप डेन्जर हाइटमा छ भने पुल त टैट रिङ्गटै लाग्ने जस्तो खालको है। अनि वेदर हेर्दा चाहिँ पानी पर्ला जस्तो देखे पनि होइन, बाइक एकछिन रोकेर यसो घुम्यो भने हप हप गर्मी छ भने ठैट। बाटोमा आउँदै थियौँ है, टनाटन यहाँ नास्पति रहेछ होइन। खाने बेला चाहिँ अलिक भएर हिँड्छ है। एउटा टप्प टिपेर यत्रो छ ल। ए बेला भएको छ त सुदीपे, ललिपप जस्तै रहेछ ल। बाहिरको पुरा बोक्रा फालेर भित्रको मात्र खाएको है। हल्का अमिलो अमिलो गुलियो गुलियो अलिक टर्रो टर्रो सबै मिक्स भएको रहेछ ल। आजभन्दा 7 वर्ष अगाडि नै होला ल, हामी साइकल चढेर यसरी सिस्नेरी आएको थियौँ है। त्यतिखेर बाटो पुरा डाङडाङ डुङरुङ पाङराङ पुङरुङ थियो है। ल यहाँनिर रिसोर्ट पनि रहेछ है गाइज। हेटौडा 57 किलोमिटर रे ल। अब यहाँ दुई चारजना गाइजहरू चाहिँ चट्ट बाइक रोकेर फोटो सुट गर्दैछ है। ठाउँमै फोटोसुट गरौँ गरौँ जस्तो खालको छ के। दामी ल, ट्रिपल लोडमा हिँडिरहेको छ। हामी चाहिँ अहिले भन्ज्याङमा आइपुग्यौँ है। अब चट्ट यहाँ बसेर भ्यू हेर्दै चिया खाँदैछौँ। अब हाम्रो गाइजहरूलाई चाहिँ यहाँ दह्रो भोक लाग्यो अरे भनेर स्यापा लिएर आलु चप खाँदैछ है। आज विपुलको घरमा पूजा रे, उहाँ बिहान खानै खानु पाएन रे है। अब हामी चाहिँ भ्यूसँग एक कप तातो चिया हान्दै मुनिबाट यस्तो भ्यू हेर्दैछौँ है। अब यहाँ चाहिँ यो यहाँबाट चट्ट लाएर सुरुङ बनेर यताबाट निस्किँदैछ अरे है। अब यहाँ तल चाहिँ को जाने होला है सुदीप? यत्रो लगानी गरेर सुरुङ बन्दैछ अरे है। ए अँ फास्ट ट्र्याक। ल गाइज अब मस्तसँग चिया खाउँमै साँच्ची फास्ट ट्र्याक पो आउँदैछ त है। 2 घन्टामा उता तल पुग्ने होइन, वीरगन्ज 2 घन्टामा। सन्न न न न। ल गाइज हाम्रो काँक्रो आयो है, काँक्रो लोकल काँक्रो ल्यायो होइन। चट्ट लाएर अब यस्तो समातेर चोपेर पिरो यार अचार त। ओहो कुकुर यहाँ फेरि बिचमा सुतेको छ, कान टेक्ला यसको। मस्तसँग भ्यू पोइन्टमा बसेर लोकल काँक्रो र चिया खाइयो ल मस्तसँग है। अब सबजना गाइजहरू सिस्नेरी जाँदैछ है। अब यहाँ फर्केर आएको 3-4 जना भाइहरू भेटेको थिएँ। पानीमा डाइभ हान्दा त मान्छेसँग ठोकिन्छ, त्यस्तो प्याक छ अरे क्या मान्छे। अब हामी चाहिँ आज यस्तै प्याक हुन्छ भनेर बरु बिस्तारै जाने होइन, बेलुका यहीँ स्टे गर्ने गरेर जाँदैछौँ है। अब मजाले खाली खाली भइसकेपछि जानुपर्छ। अब 3 बजेसम्म त लगभग खाली नै हुन्छ होला। अब धेरैजसो मान्छे त फर्किने गरेर आएको हुन्छ नि त। अब फर्किने मान्छेहरू 2-3 बजेसम्म त फर्किसकेको हुन्छ। अनि मस्तसँग डाइभ हान्नुपर्छ। अब पहिला पहिला चाहिँ सिस्नेरीमा एउटा मात्र थियो होइन, मजाले पौडी खेल्न मिल्ने खालको पोखरी। अहिले चाहिँ 4वटा पोखरी छ है। अब पालै पिलो सब पोखरीमा खेल्नुपर्छ गाइज ल। आम्बो केटाहरूको लाइन ल गजब छ गजब। सिस्नेरीको बजार आइपुग्यो है। अब 2-3 वर्ष अगाडि मजाको बाढी पहिरो आएर सब बगाएको थियो है। अब अहिले चाहिँ यस्तो छ सिस्नेरी बजार। अब सिस्नेरी नेचुरल स्विमिङ पुल चाहिँ अलिकति उतातिर छ है। ल यो चाहिँ माथिबाट देखेको भ्यू। ल हामी चाहिँ सिस्नेरीको बजार आइपुग्यौँ है गाइस। अब यहाँबाट चाहिँ पिच सकिएको छ है। अब पुरै लटरम्मै पानी पानी हुने गरेर बगेको थियो पहिला यो। ल त्यहाँ एउटा टोइलेट पनि बनाएर छ सानो है। ए कता कताबाट बाढी आएको आएको है पहिला। हामी चाहिँ सिस्नेरी होम स्टेमा जाँदैछौँ है पहिला। अब मजाले ब्याग स्याग यहाँनिर राखेर अनि मस्त जानुपर्छ है। ओहो उकालो त टप डेन्जर रहेछ त फेरि। मजाले होमस्टेमा जङ्गलै जङ्गलको जस्तो भाइ बाउनी बनाएको रहेछ है। सट्ट लाएर हाम्रो यहाँ सेतो कुकुर पनि आयो। बाइकलाई कतै राखिन्छ है?
यता ल बाइक चाहिँ यता राख्ने रे चट्ट लाएर होइन। मैले त बिर्सेर बाइक त पुरै भित्रै राखिदिएछु है। हामी त फेरि उहाँ स्विमिङ पुलमा पो जानुपर्ने छ त। अब यो सिस्नेरी होमस्टे चाहिँ एकदम गजबको रहेछ है गाइस। ल यस्तो मजाको चौर रहेछ है। अब होटेलमा बस्नुभन्दा यस्तो होमस्टेमा बस्दाखेरि चाहिँ बेलुका छुट्टै आनन्द हुन्छ है। हाम्रो सुदीपलाई यस्तै यस्तै खालको ठाउँ मनपर्छ होइन त। ल यहाँ चाहिँ सेतो कुकुर पनि रहेछ है, मस्तको छ गाइस। अब एकछिन विश्राम गरेर हामी लाग्छौँ है। मजाको ग्रिनरी रहेछ ल। ओहो टोयलेट चाहिँ यता रहेछ, सट्ट माथि जान मिल्ने। ल बेलुका चाहिँ अब उल्कै रमाइलो गर्नुपर्छ है गाइस। यहाँनिर चाहिँ आँपको अनि यो अभोकाडोको के के को बोर्ड पनि रहेछ है। ल उहाँ चाहिँ हाम्रो यहाँको दाइ है। हजुरहरू पनि सिस्नेरी घुम्न आउँदै हुनुहुन्छ अनि हजुरको नम्बर भनिदिनु न दाइ।
मेरो 98 510।
हजुर।
68 354।
ल उहाँलाई फोन गरेर पनि आउन सक्नुहुन्छ है। अब यता वरिपरि होटेलतिर बस्ने भन्दा यस्तो होमस्टेमा आएर बस्दा चाहिँ एकदम गजबको हुन्छ है। प्राइस पनि एकदम रिजनेबल छ है। अब मजाको डाँडा साँडा बस्दो रहेछ। ल अब एकछिन हामी विश्राम गर्छौँ है त गाइज। ल कुकुर खेलाउँदैछ केटाहरूले यहाँ। ल यहाँ चाहिँ सानो माछा पालन पनि गरेको रहेछ है गाइज। भुरा माछाहरू राखेको रहेछ है, एकदम व्यवस्थित रहेछ। ल
When you want to get off the darkest ground, but gravity pulls you straight down.
ल गाइज हामी चाहिँ सिस्नेरी होमस्टेबाट चट्ट लाएर झोलासोला खोलेर जुत्ता खोलेर चप्पलको नि बन्दोबस्त गरिदिनु भएको छ है। चट्ट चप्पल लाएर हिँड्यौँ अब गाइज। ल अब ठ्याक्कै यो बजारबाट ठ्याक्कै 4 किलोमिटर मात्रै जानुपर्छ अरे होइन। गाडी आवत जावत टन्नै छ गाइज। ल अब यस्तो मजाको यो बाढी आउँदाखेरि हाम्रो दाईको होटेल चाहिँ बगाएन छ। ल होमस्टे ठ्याक्कै नजिकै रहेछ है। माइक्रो पनि आयो त। ओहो डेन्जर धुलो खाने भयो त यार, त्यत्रो बाटो धुलो नखाएको यहाँ आएर धुलो खाने भयो। ल घाम पनि लाग्यो है। अब पानीमा पौडी खेल्दाखेरि हामीलाई जाडो हुन्छ भनेर भगवान्ले नि यसो हेरिदिनु भएको जस्तो छ। आउँदाखेरि नि पानी नि परेन, शीतल शीतलै थियो। अब यो चाहिँ कुलेखानी हेटौडा जाने बाटो भयो। चट्ट देब्रे लाएर हामी जाँदैछौँ। ट्याक्कै 4 किलोमिटरको छ अरे है गाइज। अब 3 वर्ष हो कि 4 वर्ष 5 वर्ष अगाडि आउँदाखेरि चाहिँ यो झुलुङ्गे पुलबाट सट्ट जानुपर्ने थियो है। अहिले चाहिँ यहाँ तल नै मतलब यो पानी धेरै नभएको हुनाले यो तलबाट गएको होला, नत्र यो पुलबाट सट्ट जान्थ्यो है। ओहो छप्प्याङ। अब ट्याक्कै 2 बजे गाइज है। अब लगभग मान्छेहरू फर्किन त के फर्किन्थ्यो है, 4 बजेतिर मात्रै फर्किन्छ होला। काठमाडौँ अब जम्मा 40 किलोमिटर मात्रै हो। यहाँ पनि सिस्नेरी हाम्रो लामा खाजा घर रहेछ। ठुल्ठुलो गाडी नै आउने रहेछ त। प्रदीपले अघि भर्खर बाइक धोएको थियो। मजाले खुट्टा माथि हालेर यसरी जानुपर्छ बिस्तारै। त्यो छेउ छेउबाट आयो भने नि बङ्गलङ्ग पछारिन्छ क्या फेरि। I car born to play रे गाइज। ल यो गाडीले झ्याउ गर्यो कि है। ल बाटो छोड्दै है। कहाँ त्यो गाडीको पछि पछि बिस्तारै हिँडिरहनु भने। अस्तिको एक्सपल्स ल्याएर यस्तोमा कुदाउनु पाए भए कस्तो कुद्छ होला अन्त भन्दै थियो प्रदीपले है। अब यो एक्सपल्स 210 भन्दा दामी छ यो हिमालयन। ठैट। ल यहाँबाट लग्यो भने चाहिँ बाइक पनि सफा हुने रहेछ है। एकचोटि हल्का खोलामा हानिदिनु पऱ्यो, चेन सेन सब सफा हुन्छ। आमामामामामा गाइस, पुलभरि बाइक पार्किङ पुरै फुल। हैट कति हो कति हो बाइक त।
यता यता आउने, यता आऊ। टनाटन रहेछ ल। कहाँ सुरुमै उहाँ पार्किङ हालेर उ गर्ने सर एकचोटि बाइकमा यसो घुम्नु पर्यो होइन। अब टनाटन प्याक छ त यार। ओएमजी। बाइकलाई चाहिँ ऊ पर पार्किङ गरेर हामी माथितिर लाग्दैछौँ है। अब ट्याक्क 2 बजे आएको, यति मान्छे रहेछ कि यति मान्छे रहेछ है। अब यस्तै खालको स्विमिङ खेल्न मिल्ने 4वटा छ माथिसम्म है। अब भर्खरै हजुरहरूले ड्रोन सट पनि हेरिहाल्नु भयो होइन। अब हामी पुरै माथितिर लाग्दैछौँ। टनाटन मान्छे ल, आमामामा, बाइक त्यति नै है। अब हामी यहाँबाट ओ सरी माथि लाग्दैछौँ है। चट्ट लाएर यति भिडभाड छ यहाँ खेल्न सक्ने स्थिति नै छैन कि, पुरै माथि हाइकिङ। ओहो, यो एक हातमा यसरी झोला बोकेर त हिँड्न गाह्रो हुन्छ क्या है। ल हाम्रो विपुललाई के भयो? ल अनि भएको जुत्ता खोलेर चप्पल लाएर आयो। अनि हैट मान्छेहरूको रहर पनि के के हो के के हो यार। ल यस्तो चढेर जानुपर्ने भने ल। अब आफ्नो त एउटा हातमा मोबाइल छ, एउटा हातमा झोला छ गाइज है। अब बिस्तारै जानुपर्छ। यस्तो गाँजा बास्ना आएको भने ठैट। ल गाइज टप डेन्जर, चिप्लो बाटो, उकालो ओह्रालो, भन्ज्याङ चौतारो भन्थ्यो। ल धन्यवाद। ल उहाँहरू पनि यहाँ तल आउँदै हुनुहुन्छ है। टु वे भयो भने चाहिँ ट्राफिक जाम हुने रहेछ। ल डेन्जर मकै घारीमा हिँड्दैछौँ है हामी। ल तल चाहिँ यहाँ यस्तो छ है, यस्तो गर्मी छ तर है। ओहो ल यहाँ तल नि स्पिकरै बोकेर हिँडिरहनु भएको छ ल हाम्रो दाजुले। चट्ट लाएर यहाँ चाहिँ टेन्ट हालेर बसेको छ है। टेन्ट चाहिँ अब त्यो लुगासुगा खोल्नलाई यताउता गर्नलाई लेडिजहरूलाई सजिलो हुन्छ नि त, त्यसको लागि ल्याउँछन् है। उल्कै गर्मी भयो ल हैट। बिहान घरबाट हिँड्दा पुरा पानी पर्ला जस्तो थियो, अहिले चाहिँ मस्त घाम लाग्यो गाइज। ल कतिखेर गएर पानीमा चोपौँ जस्तो भइसक्यो। अब तल चाहिँ बेसरी प्याक भएको हुनाले जिउ चोप्न नि सकिएन है। आमामामामामा मान्छे हैट कहाँबाट मात्रै आयो यार यत्रो मान्छे। ल जहाँ गयो त्यहीँ प्याकै गाइज। ल मकै बारी डड्याम डड्याम गरेर आइयो पसिना चुहाएर। पानी चाहिँ मस्त सफा छ है। यत्रो ठुलो ढुङ्गा छ यहाँ। आया पसिनै पसिना भइसक्यो गाइज। अब यहाँ फेरि यस्तो टोलीहरू पुरा इन्जोय गर्दै बस्दैछन् है। ल चट्ट बियर सियर ल्याएर जाने होइन पानीमा अब हामी। ल अब यहाँनिर माथि जानु पर्ला जस्तो छ। ल खाली खाली छ। ल है हाम्रो गाइजहरू चाहिँ यहाँ पानीमा पुरा इन्जोय गर्दैछ है। ल एक टोली पुरा पकाएर मस्त खाइरहेको छ होइन। वरिपरिको माहौल चाहिँ यस्तो छ गाइज। ल माथिबाट चाहिँ हामी तल अर्कोमा आइपुग्यौँ है। अब यहाँ चाहिँ टेन्ट हालेर चट्ट लुगासुगा फेर्ने ठाउँ रहेछ है। यहाँ माथि ढुङ्गाबाट डाइभ हान्ने ठाउँ पनि छ है। डरै पड्क्यो ल, फस्यो हो नि खास है।
माथिबाट तल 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 झर्दै अब हामी चाहिँ मेन स्विमिङ पुलमा जाँदैछौँ होइन। पुरा ओढारको मुनिबाट यस्तरी जानुपर्ने रहेछ ल। केटाहरू लेउला ढुङ्गामा कचोटि चिप्लिसक्यो है। ऐट, यहाँ भुइँचालो आयो भने चाहिँ डर हुने रहेछ ल। ऐट ल, यो त पुरै डेन्जर तरिकाले जानुपर्ने रहेछ त। हँ? गुफा। ओहो, अन्धकार छ पुरै ल। ओहो, पुरै निहुरेर जानुपर्ने रहेछ। हैट, यस्तो खाली खुट्टा यता पारी आइपुग्यो ल फाइनल्ली। हैट, अन्धकार छ रहेछ भित्र चाहिँ। नुहाउने ठाउँ है। अब मस्तसँग खेलियो है। अब मारी भोक लागिसक्यो गाइस। अब हाम्रो सिस्नेरीको होमस्टेतिर लाग्दैछौँ है। अहिले चाहिँ बेलुकाको 5 बजे होइन, 5 बजे पनि मान्छे यत्तिकै हुने रहेछ ल। हामी यहाँबाट निस्किँदैछौँ है। एकछिन खाली नहुने ठाउँ रहेछ ल। हाम्रो केटाहरू चाहिँ यहाँ रहेछ है। ल ल ल ल, अगाडि गएर चट्ट लाएर भिडियो खिच्न पर्ने अरे हाम्रो प्रदीपको है। त्यहाँ डेन्जर खोला छ नि त। अनि अर्को कुरा है गाइस, अब यो सानो भाइ बहिनीहरू है टन्नै आएको रहेछ। अनि जहाँबाट पनि हाम फालिदिने, जो जसले जोसायो नि ल ल ल गऱ्यो नि हाम फालिदिइहाल्ने है। अब एकजनाको टाउको फुटेको देखियो, एउटाको नाक दजारेको, कसैको ल हावा पञ्चट भयो क्या हो यार। हैट, पाङ्रा हल्ल्या जस्तो लाएर पञ्चट भयो क्या हो भनेर हेरेँ क्या। साँच्चै म कहाँ थिएँ अरे? पुरा साथीहरूले जोसाइदिने होइन, अनि जोसाइदिइसकेपछि जहाँबाट नि हाम फालिदिने। अब खासै त्यस्तो गहिरो चाहिँ छैन होइन। कसैको टाउको फुट्यो, कसैको नाक दजारेको, कसैको खुट्टा दजारेको। अब यस्तो ठाउँमा आउँदाखेरि चाहिँ एकदम जो जसले जे जे गरे पनि त्यो जोसायो भने चाहिँ हाम फाल्नु हुँदैन है। धेरैको रगत बग्या देखियो आज ल। पानी आयो है पानी। अब अघि मजाले त्यो उमा पानीमा हालेको थियो, अब बाइकलाई मजाले पानीमा हाल्दैछौँ ल। वेट। ल अघि आउँदा चाहिँ उहाँ माथिबाट आएको है, अब यहाँबाट जाऊ भनेर भन्नुभयो, बाटो बनाइरहेछ अरे ल। अघिसम्म आउँदा बाटो ठिक थियो। सिस्नेरी होमस्टेमा आइपुग्यौँ है। हाम्रो सुदीपलाई चाहिँ साह्रै साह्रै नै साह्रै नै मन पऱ्यो रे ठाउँ है। मजाले चप्पल खोलेर दुबोमा यहाँ यसरी बसिरहेछौँ है। सुदीपलाई यहीँ एउटा यसो मिलाइदिनु पर्छ क्या हो। अनि घर जम गरेर ससुराली यतैतिर बस सुदीप। अनि हाम्रो यहाँ चाहिँ चट्ट लाएर अब मासु पोल्ने कार्यक्रम हुँदैछ है। अब हाम्रो दाजुले यहाँ मस्त आगो बालिसक्नु भएको छ। यो चाहिँ कुखुराको है गाइस। यहाँ चाहिँ पाहुना छ हाम्रो। अब यसो दुई चार पिस हाम्रो पाहुनालाई पनि चखाउनु पर्छ। अब बाइक पार्किङ गर्ने ठाउँ चाहिँ यहाँनिर रहेछ है। यस्तो खतरा रमाइलो छ ल, दुबोमा खाली खुट्टाले चटचट चटचट हिँड्दैछौँ हामी ल। तर पानी लास्टै चिसो के है, यस्तो चिसो यस्तो चिसो पानी कुरै नगरौँ। कसैको टाउको फुट्यो, कसैको नाक दजार्यो, कसैको छाती कोतार्यो। हाम्रो उहाँ साथीको चाहिँ खुट्टामा घाउ भयो। तर यस्तो ठाउँमा पौडी खेल्न आउँदा चाहिँ एकदम विचार पुऱ्याएर खेल्नुपर्छ है गाइज ल। अब चिसोले टाउको टिन टिन भइरहेको थियो, अब यहाँ मस्तसँग आगो तापेर बसिन्छ ल एकछिनसम्म। हाम्रो यहाँ आगो अलि कम कम बलेर हाम्रो दाइलाई यहाँ हम्किन गाह्रो भयो अरे भनेर चट्ट लाएर ड्रोन सेवा है गाइस। अब यो आगो अलिकति ठुलो भएर बाहिर चाहिँ हल्का फुल्का कालो कालो भयो है, भित्र चाहिँ पाकेको छैन यो। अब सबलाई पल्टाउँदैछु है गाइज। ल मग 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 बास्ना आइसक्यो। ल कतिखेर पाक्छ दाइ अब यो? अब मजाले चटपटसँग खानुपर्छ यसलाई। केटाहरूलाई पेट दुख्ला फेरि मैले यहाँ सुँगेर। अब हाम्रो पोलेको मासु पनि आयो है। कडा मिठो। मस्तसँग यहाँ चौरमा बसेर मारी गफ गरेर अब चाहिँ हाम्रो खाना खाने टाइम भएको छ है। चट्ट यहाँको लोकल मासु भात आइसक्यो है। अब चौरमा बसेर भात खाँदा कस्तो भएको छ त हाम्रो गाइजहरूलाई? ड्याम ड्याम भात खाँदैछौँ गाइज। ल Hello guys, good morning from Sisneri homestay. अब हिजो सिस्नेरीमा मजाले पौडी खेलेर यहाँ हाम्रो दाजुको होमस्टेमा बसेर मस्तसँग हामी उठिसकेको छौँ है। अब बिहान यहाँ वरिपरि डाँडै डाँडाको यस्तो सिन छ होइन। अब यहाँबाट मात्र 10 मिनट हिँड्यो भने ऊ यहाँनिर पर चाहिँ वाङवाङ दुलो होइन त दाइ? ए यता वाङवाङ दुलो भन्ने ठाउँ छ अरे होइन। चट्ट यस्तो पहाड चिरेको अनि बिचबाट सानो एउटा खोला बगिरहेको ठाउँ छ अरे। अनि त्यो वाङवाङ दुलोबाट भित्र छिर्यो भने चाहिँ झर्ना पनि छ अरे है। अब 10-15 मिनटको हाइक जाँदैछौँ है त गाइज हामी। ल हामी लाग्यौँ है त, उताबाट होला भन्ठानेको बाटो यताबाट छुट्टै रहेछ। ल वाङवाङ दुलोमा जाँदैछौँ है। यस्तो पहाड त्यो चोभारमा मञ्जुश्रीले स्याट्ट काटेको जस्तै काटेको रहेछ होइन। दाइले उहाँ फोटो देखाउनु भएको थियो है। अब जुत्ता लगाएको दुई चारवटा खोला तर्नुपर्छ, चप्पल लाएर जानु भन्नुभयो। यस्तो बाटोमा चप्पल लाएर हिँड्नै गाह्रो क्या फेरि। कता कताबाट कता कता तर्नुपर्ने है, दुई चारवटा खोला तर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो, यही रहेछ। ल ल हामी अन्यलमा पऱ्यौँ है गाइस। अब ल कताबाट जाने कताबाट जाने भयो। हाम्रो वाङवाङ दुलो चाहिँ उहाँ आइपुग्नै लागेको छ है। अब 10 मिनट भन्थ्यो दाजुले, हामीलाई 15-20 मिनटै लाग्ला जस्तो छ। ल गाइस हाम्रो वाङवाङ दुलो आइपुग्यो है। ल हैट 10-15 मिनटको हाइकपछि फाइनल्ली। अब यो बेसरी पानी पर्ने सिजन भयो भने चाहिँ यो दुलोबाट नै पानी आउने रहेछ होइन। अरू बेलामा जान सम्भव छैन। अब अहिले पानी कम पर्ने सिजनमा चाहिँ जान मिल्ने रहेछ है। अब पानी धेरै आउने भयो भने त यो पुरै खोला हो, यो खोलै खोलाको बाटो हिँड्दैछौँ हामी है। अब यहाँबाट एकचोटि क्लोजअप लुक हेरौँ है त गाइज। वाङवाङ दुलो आम्बो, ल कडा कडा रहेछ कडा। 10 मिनटको हाइकपछि हामी चाहिँ अहिले वाङवाङ गुफामा आइपुग्यौँ है। अब यस्तो बस्दा फेरि यहाँ यस्तो मजाले चिसो हावा आएको छ कि होइन, पुरै 10 मिनटको थकान मिट्यो गाइज होइन। अब यो गुफा पार गरेर के अरे वाङवाङदी दुलो पार गरेर गयो भने चाहिँ 5 मिनट जति हाइक गऱ्यो भने चाहिँ पछाडि ठुलो झर्ना छ अरे होइन। अब हिजो बेलुका पानी त परेको थियो, अब झर्ना कत्रो छ एकचोटि हेरौँ है त गाइज। मस्त शीतल हावा आइरहेको छ। ल अब यो पानी धेरै ठुलो आएको भए चाहिँ यो दुलो सब पुरिन्थ्यो है गाइज पानीले। अब यस्तो छ अहिले चाहिँ। ल अब भित्र जाउँ है त गाइज।
गाइज, माथि मस्त आकाश देखेको छ है। अब काठमाडौँबाट यति नजिक है यस्तो ठाउँ रहेछ होइन, यस्तो मजाको दुईतिर पहाड, तलबाट चाहिँ खोला बगिरहेको छ होइन। टप डेन्जर ठाउँ छ गाइजलाई, हावा त्यस्तै चलेको है। आमामामा, जति हेरे पनि नपुग्ने खालको सिन छ हेर्नु न। दुईवटा पहाड सट्ट परेको, बिचबाट टक्क खोलो बगेको है। माथि फेरि ढुङ्गा झर्ला जस्तो खालको रहेछ है। अब पानी आउने सिजनमा भयो भने चाहिँ यो पुरै लटरम्मै हुन्छ यो गाइज होइन। एकचोटि आउनु होला है सिस्नेरी होमस्टेबाट मात्र 10 मिनटको हाइकमा। हामी चाहिँ झर्ना आइपुग्यौँ होइन। अब यो झर्नाको नाम चाहिँ थाहा छैन है। अब असार साउनमा चाहिँ यत्तिको छ है गाइज झर्ना। अब एकचोटि झर्ना हेरौँ है त। टाक ढुङ ढुस सानो छ ल। अब यो असार साउनमा सानो भए झर्ना, अब ठुलो चाहिँ कहिले हुने हो है। अब हुन त मस्तले 3-4 दिन झमझम पानी परेको छैन नि त। अब यो भदौको महिनातिर चाहिँ यो डेन्जर ठुलो हुन्छ है गाइज पानी। ल अहिले चाहिँ यत्तिको छ। हाम्रो केटाहरू चाहिँ यहाँ बसेर झर्नाको इन्जोय गर्दैछ है। अनि यहाँ पनि सानो एउटा यसो डुबुल्की मार्न मिल्ने ठाउँ रहेछ है। अब पानी त अलि लास्टै चिसो छ, अब डुबुल्की मार्न चाहिँ हामीलाई गाह्रो गाह्रै पर्छ है guys.
We were sparks on quiet streets, two hearts finding where to meet. But life pulled us apart, left me talking to the dark. If I called you tonight, would it feel the same?
माथि ठुलो भ्वाङ भ्वाङे गुफाबाट अनि सुकेको झर्नाबाट चाहिँ हामी अहिले सिस्नेरी होमस्टे आइसक्यौँ है। अब हाम्रो केटाहरू चाहिँ चट्ट तल चौरमा बसेर ब्रेकफास्ट हान्दैछ ल। हाम्रो चाहिँ यहाँनिर चाहिँ 1000 रुपियाँको प्याकेजमा आएको थियौँ हामी होइन। बिहानको ब्रेकफास्ट, बेलुकाको खाना अनि सिस्नेरी होमस्टेमा बसेको है। हजुरहरू पनि सिस्नेरी आउनुभयो भने यहाँ होमस्टेमा आउनु होला, एकदम राम्रो बन्दोबस्त छ गाइज है। ल यति भन्दै अब यो सिस्नेरीको भ्लग चाहिँ म इन गर्दैछु है त गाइज। ल ल बाई भन्दै केटा हो।